Sponsored by
पार्दै उच्च तपाईँको आत्मबल, गर्न तपाईँको सपनालाई मलजल, पाउन समयमै मेहनतको फल, रोज्नुहोस् नगरी कुनै अलमल। गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल, शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स बबाल। तपाईँकै एक मात्र एडुपल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Maya metro hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्नी तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म DR Paneru. सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। दुई दिने राजकीय भ्रमण सकेर चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फिर्ता। नेपालमा रहँदा राष्ट्रपति भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेकपा सचिवालय सदस्यहरूसँग भेटवार्ता। नेपाल र चीनबीच 20वटा समझदारी पत्रमा हस्ताक्षर। टोका छहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ र तातोपानी काठमाडौँ सडक स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय लगायत विषयमा समझदारी पत्रमा समावेश। राष्ट्रपति सीको भ्रमणले दुई देशको आपसी सम्बन्धमा थप बल पुगेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नेपालको हित र समृद्धिमा सहयोग पुग्ने परियोजनाहरूमा चिनिया लगानी स्वागतयोग्य रहेको जोड। राष्ट्रपति सीद्वारा सत्ता कब्जा गरेर होइन, जनताको समर्थन पाएर शासन गरिरहेको नेकपा नेतालाई आग्रह। चीन र चिनिया कम्युनिस्ट पार्टीसँगको मित्रतालाई एक चीन नीतिप्रति शब्द मात्र नभई व्यवहारमा समेत प्रतिबद्ध रहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङको राजकीय नेपाल भ्रमणमा दुई देशबीच वाणिज्य व्यापार सहजीकरण गर्न संयन्त्र बनाउने सहमति। संयन्त्र भएसँगै दुई देशको व्यापार सहजीकरण टेवा पुग्ने विश्वास। बलात्कारको आरोपमा पक्राउ परेका पूर्व सभामुख केशवबहादुर महरा केही दिन अझै अस्पतालमा बस्ने। रक्तचाप ठिक भए पनि अनिद्रा र तनावको समस्या। आज कोजाग्रत पूर्णिमा मनाइँदै बडा दशैं पर्व समापन। सम्मानताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बस्दै। नेपाली काङ्ग्रेसद्वारा दशैं, तिहार, छठ लगायत चाडपर्वका अवसरमा आज देशभरसँगै कैलालीमा पनि चियापान कार्यक्रमको आयोजना। राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई 2033 सालमा जननेता बीपी कोइराला स्वदेश फर्किएपछि 2035 सालदेखि प्रत्येक वर्ष चियापान समारोह गर्दै। मानव सांस्कृतिक समाजले धनगढीको खुल्ला मञ्चमा आजदेखि रामकृष्णलीला ज्ञान महोत्सव सुरु। महोत्सवको अवधिभर 9 दिन रामलीला र 4 दिन कृष्णलीलाको नाटक प्रस्तुत गरिने अध्यक्ष आदित्य जोशीको भनाई। सुदूरपश्चिमेली नेपाली समाज अन्तर्राष्ट्रिय समितिको अध्यक्षमा पुनः धनबहादुर बलायर र समितिको संरक्षकमा भरतबहादुर नेगी चयन। धनगढीमा 2 दिनसम्म चलेको दोस्रो महाधिवेशनले अध्यक्षमा बलायर र संरक्षकमा नेगी सर्वसम्मतबाट चयन। नेपाली काङ्ग्रेसका सांसद मोहम्मद अफवाद आलमलाई प्रहरीद्वारा पक्राउ। बम विस्फोट तथा इँटाभट्टामा हाली 21 जनाको हत्या गरेको अभियोग। धनगढीमा एक बालिकालाई बलात्कारको आरोपमा एक किशोर पक्राउ। उपमहानगरपालिका वडा नम्बर 4 उत्तर बेडीमा 12 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 14 वर्षीय किशोर पक्राउ।
महाकाली नदीबाट अवैध उत्खनन गरेको भन्दै जेसिबी, टिप्पर र चालकलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरद्वारा नियन्त्रण। 17 जना चालक, 3 जेसिबी र 16वटा टिप्पर नियन्त्रणमा लिएको प्रहरीको भनाई। The voice of नेपालको दोस्रो संस्करणमा धनगढीका साजन लामा ब्याटल राउन्डबाट बाहिरिए। प्रमोदको टिममा रहेका साजन ब्लाइन्ड अडिसनमा कोच आस्था र प्रमोदको कुर्सी घुमाउन सफल भएका थिए। जापानको कोदो न्युज सर्भिसले हागिबिस टाइफुनका कारण 19 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। नेपाली दूतावास अनुसार नेपालीहरू सुरक्षित रहेको भनाई। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबर लिएर आउने नै छौँ। ताजा खबरका लागि www.capitallivenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।